एकदम टफ म्याच भयो होइन, तर लास्टमा जुन हिसाबले कमब्याक गर्नुभयो, एउटा मार्जिन चाहिँ कम गराउनु भयो उनीहरूको लागि होइन, जय ट्रफीको लागि पनि त्यो इम्पोर्टेन्ट थियो। ओभरअल आजको म्याचलाई चाहिँ कसरी सम्भव गर्नुहुन्छ? जुन स्टार्ट अलिकति बेटर हुनसक्थ्यो कि?
अब सुरुदेखि भन्नुपर्दा चाहिँ फर्स्टमा हामीले बलिङ चाहिँ स्टार्ट राम्रै गरेका थियौँ, तर त्यसपछि चाहिँ हाम्रो अब भनौँ न त्यो प्लानिङ गरे अनुसारले एक्जिक्युट गर्न सकेन बलरहरूले। फिल्डिङले गर्दा पनि अलिकति चुक्यौँ हामी। स्पेसली बलिङ युनिटमा भन्नुपर्दा जुन प्लानिङहरू थियो हाम्रो, जुन हामीले सर्टेन प्लेयरहरूको लागि कुरा गरेका थियौँ, त्यो प्लानिङ अनुसारले चाहिँ हामीले एक्जिक्युट गर्न नसकेर 390 भनेको अब यो भनौँ न यो पिएमकै हिस्ट्रीमा सबभन्दा ठुलो टार्गेट हो। त्यसले गर्दा चाहिँ हामीलाई थाहा थियो अब चेज गर्न मुस्किल हुन्छ, एकदमै गाह्रो थियो। तर पनि हामी अब जय ट्रफीको लागि नेक्स्ट भनौँ न रन रेटको लागि हामी सक्दो 300 प्लस बनाउनुपर्छ भनेर हामी कुरा गरिरहेको थियौँ, 350सम्म जान्छ कि भनेर सोचिरहेको थियौँ। सुरुको पार्टनरसिप सुरुमा अब स्टार्टमा चाहिँ डिसिप्लिन बलिङ पनि भयो र साथै अब भनौँ न अब पर्सनली सबै इन्डिभिजुअली भन्नुपर्दा ब्याट्सम्यानहरूको त्यो रन नबनेर, रन नबन्दाखेरि त्यो कन्फिडेन्स नभएर त्यो स्टार्टमा बलिङ राम्रो हुँदाखेरि हामीले चान्स पनि लिएनौँ। सायद चान्स लिन सकिन्थ्यो होला, तर अब जुन हिसाबले हामीले रिसेन्ट म्याचेसहरू खेलेका छौँ त्यसमा चाहिँ अब चान्स लिने चक्करमा त्यो 2-3 विकेट अझ गयो भने चाहिँ अझ ब्याकफुटमा आउँछ भनेर, त्यही भएर सक्दो हाम्रो जुन अलराउन्डरहरू छन् तिनीहरूको लागि, जुन पिन्च हिटरहरू छन् तिनीहरूको लागि सक्दो प्लेटफर्म सेट गर्नलाई अलिक ओभर खेलिदिनुपर्छ जस्तो लागेको थियो। अब अलिकति रन बन्न सक्थ्यो होला, तर अब भनौँ न 390 भनेको अलिक ठुलो स्कोर थियो।
जस्तो अब यो भ्याली बाहिर चाहिँ दोस्रो पटक भएछ यसरी पिएम कप भइरहेको छैन, आजको विकेट हेर्छौँ भने झन्डै 700 रन जति बनेको छैन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, यो भनौँ न उपत्यका बाहिर पनि यो हिसाबको पिच हुनुलाई चाहिँ?
एकदम राम्रो विकेट। सुरु सुरुमा अब पिएम कपको सुरुमा चाहिँ विकेटहरू स्लो थियो, एकदम टर्न बाउन्स भइरहेको थियो। अहिले बिस्तारै चाहिँ अब ग्रासी विकेट पनि छ, बिस्तारै विकेटहरू राम्रो हुँदै गयो। जे होस् खेल्दै गएपछि विकेट राम्रो हुने रहेछ भन्ने थाहा छ नि त। त्यही हिसाबले अब सोच्नु पनि पऱ्यो यहाँको अब स्थानीय अब भनौँ न जिल्ला या प्रदेशले सोच्नु पऱ्यो कि ग्राउन्ड बचाएर मात्र हुँदैन, खेलाउनु पर्ने रहेछ। खेल्दै गएपछि विकेट राम्रो हुने रहेछ, त्यो चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। अब सुरुमा भनौँ न सुरुमा चाहिँ टफ थियो, सुरु सुरुमा टफ थियो, तर अब पछि चाहिँ विकेटहरू एकदमै राम्रो छ। र हजुरले भने जस्तो काठमाडौँ भ्याली बाहिर पिएम कप गराउनु मतलब त्यो एकदम एउटा आफैमा एउटा अचिभमेन्ट हो। र यस्तो टुर्नामेन्टहरू यस्तो राम्रो भइरहेको चारैतिर होस् र यस्तो राम्रो राम्रो विकेटहरू पायो भने मलाई लाग्छ विकेट ग्राउन्डहरू छ कि एभाइलेबल छ चारैतिर, तर हामीले राम्रोसँग युज गर्न नसकेका हो कि जस्तो लाग्छ मलाई।
तपाईँको ओपनिङ पार्टनर होइन, अब कुनै टाइममा अब आसिफले आज डबल हन्ड्रेड हान्नुभयो फर्स्ट टाइम यो पिएम कपको हिस्ट्रीमा, त्यो अपोजिसन क्याप्टेनको रूपमा त अलिक गाह्रो भयो होला, तर उनको इनिङलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
एकदम यो गुड साइन हो, किनभने अब जुन हाम्रो यो नेपाल टिमको लागि जुन रिसेन्ट म्याचेसहरू आइरहेछ, अपकमिङ म्याचेसहरूको लागि आसिफ अब फर्ममा हुनु एकदम इम्पोर्टेन्ट थियो। सुरुमा आसिफले स्टार्ट राम्रै गरेको थियो पिएम कपको, तर बिचमा त्यो रन बनिरहेको थिएन। तर यो इनिङ एकदमै one of the best inning हो, नेपालकै हिस्ट्रीमा one of the best inning होला। मलाई लाग्छ अब नेसनल प्लेयरहरूले मतलब यस्तो किसिमको पर्फर्मेन्स दिनुपर्छ, जस्तो अब अर्जुनले पनि यस्तो पर्फर्म गरिरहेछ, विनोद दाईले पनि राम्रो खेल्नु गइरहेछ। मलाई लाग्छ त्यो सिनियर प्लेयरहरूले स्टेप अप गर्नुपर्छ र यो एकदम गुड साइन हो नेपाल क्रिकेटको लागि, इन्डिभिजुअल आसिफको लागि पनि राम्रो, तर ओभरअल हेर्दाखेरि नेपाल क्रिकेटको लागि एकदम ठुलो यो राम्रो हो।
आज जितेको भए चाहिँ तपाईँहरू फाइनल पुग्ने एउटा कन्टेन्समा हुनुहुन्थ्यो होइन, अब जय ट्रफीको लागि अझै एउटा गेम बाँकी छ, एकदम कम्पिटिसन भइरहेको छ। यो प्रदेश र विभागको जुन ग्याप कम भएको छ नि, त्यसलाई चाहिँ आज प्रदेशको क्याप्टेन कसरी हेर्नुहुन्छ?
म त पहिलेदेखि भनिरहेको छु त्यो ग्याप एकदमै कम छ, तर हामीले चाहिँ आफै हाम्रो मेन्टालिटीले गर्दा त्यो ग्याप अलिक धेरै देखिरहेको थियो। तर अहिले यो पिएम कपले चाहिँ प्रुभ गर्यो त्यो ग्याप धेरै छैन भनेर। किनभने जो नेसनल टिम विभागीय टिममा धेरै नेसनल प्लेयरहरू छन्, तर प्रदेश टिममा पनि जो जो प्लेयरहरू छन् सबले नेसनल टिमको लागि फाइट गरिरहेछ। त्यही भएर त्यो ग्याप पहिलेदेखि नै कम थियो, तर त्यो मेन्टालिटी अझ पनि मेन्टालिटीमा अलिकति त्यो यङ्स्टरहरू भनौँ न त्यो मेन्टालिटी अलिकति त्यो आफूलाई प्रेसर दिएर लाइक उनीहरू विभाग टिमको प्लेयर हो, नेसनल टिमको प्लेयर हो भनेर त्यो सोच्दाखेरि मात्र हामी चुकिरहेछौँ। यदि त्यो सोच हटायो भने विभाग र प्रदेशमा त्यस्तो खासै फरक छ, अलिअलि फरक हुनसक्छ, नहुने होइन, किनभने एक्सपिरियन्स म्याटर गर्छ, तर त्यस्तो खासै फरक चाहिँ छैन।
तपाईँ आफै विभागबाट प्रदेशमा खेल्न आउनु भएको छैन, एउटा एक्सपिरियन्स कि अब टिमलाई लिड गर्न छ तपाईँ पवन जस्तो प्लेयरहरू, अब हामीले अरू प्रदेशमा अरू विभागबाट प्रदेश छोड्ने कुराहरू धेरै प्लेयरहरूको सुनिरहेको छैन, तपाईँ त्यसलाई चाहिँ के कसरी भनौँ, प्रदेशबाटै खेलेर चाहिँ नेसनल टिमसम्म पुग्न सकिन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ, एकदमै लाग्छ, किनभने अब मेन यो पिएम कप नै हो सबसे इम्पोर्टेन्ट टुर्नामेन्ट हाम्रो लागि। एनपिएल पनि पिएम कपकै आधारमा एनपिएलको लागि अप्सन हुन्छ, त्यही भएर पिएम कप एकदमै इम्पोर्टेन्ट हो। पिएम कप खेलेर पनि नेसनल टिममा कमब्याक पनि हुन्छ, पहिला इक्जाम्पल पनि छ, नयाँ प्लेयरहरू पनि पिएम कपबाटै आउँछ। जो अर्जुन कुमार हामीले कहीँ पनि कहीँ देखेका छैनौँ, तर पिएम कपमा जहिले पनि देखिरहेको छौँ। त्यो पिएम कप नै हो सबसे बेस्ट भनौँ न, त्यो बेस्ट एउटा अब हामीसँग अरू अप्सन छैन, यसैलाई नै बेस्ट लिनुपर्छ र यही नै हो हाम्रो भनौँ न।
लास्ट गेम एनपिसीसँग बाँकी छैन, एउटा जय ट्रफीको लागि त झन्डै अब लगभग म्याथमेटिकल चान्स मात्र भनौँ एउटा पर्मुटेसन मात्र छ। पुलिससँग गेमलाई चाहिँ कसरी अप्रोच गर्नुहुन्छ?
हाम्रो ओभरअल हेर्दाखेरि ब्याटिङ युनिट चलेको थिएन। आज अलिकति पोजिटिभ साइनहरू छ। बलिङमा हामी चुक्यौँ, तर अब भनौँ न यो बाँकीको 7 गेममा जुन किसिमले बलिङहरू गरेका थियौँ हामीले, त्यही प्लानहरू गर्छौँ र बाँकी अब ब्याटिङमा जुन किसिमको अब मोमेन्टम हामीले पाएको छौँ त्यसलाई क्यारी गरेर नेक्स्ट गेममा चाहिँ हामी हार्डली आउनेछौँ।